यति बेला भारतीय हेलिकप्टर नेपालको दार्चुला क्षेत्रमा उडिरहेको छ। स्थानीय प्रशासनका अनुसार हेलिकप्टर भारतीय सेनाको हो र दार्चुला स्थित दार्चुलाको क्षेत्र हुँदै लिपुलेक गएको थियो, जहाँ नेपालको बिना अनुमति हेलिकप्टर चढाइएको छ। भारतीय सेनाको हेलिकप्टर नेपाली आकाशमा उडिरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ? यो भिडियो हेर्नुभयो तपाईँले?
हेरे।
कसरी हेर्नुहुन्छ? अब यसलाई कसरी लिनु भएको छ तपाईँले?
दार्चुलाको सिडिओले यो स्वीकार्नु भएको छ र नेपालमा अनुमति नलिकन भारतीय सेनाको हेलिकप्टर हो त्यो, भारतीय हेलिकप्टर होइन, भारतीय हेलिकप्टर भने कोही आम नागरिकको होइन, यो भारतीय सेनाको हेलिकप्टर भनेको छ।
हो, भारतीय सेनाको हेलिकप्टर
र त्यहाँ सैनिक उच्च स्तरको अधिकृतसम्म पनि त्यो हेलिकप्टरमा आएर कालापानीतिर लागेको भन्ने कुरा आएको छ।
हो, हो,
यसमा नेपाल सरकारको गम्भीर ध्यानाकर्षण हुनुपर्छ। जसरी कि बिहानको कुरा छ, हामी यतै जाउँ। यो हेपा प्रवृत्ति भएकै कारणले प्रधानमन्त्री बालेन शाहले चाहिँ सजिलै भारत भ्रमण नगरेका हुन् र तपाईँको एक प्रकारको काउन्टर दिएका हुन् भारतलाई, बुझ्नुभयो नि। र भारतले त्यो दबदबा कायमै गर्नलाई यो एउटा हुन्छ नि,
भारतले दबदबा दिनका निम्ति अलिकति च्यालेन्ज गरेको।
यो चेतावनी स्वरूप च्यालेन्ज गरेको पनि हुनसक्छ। तर यो पुरानो शैली हो। जस्तै हिजो सुस्तामा तपाईँको सैनिक पठाइएको थियो, नेपाली जनताले त्यहाँ घोग्रो ठ्याक्लाएर लगाए होइन, किनभने शासक यहाँ देशभक्त थिए नि त प्रधानमन्त्री बालेन शाह। उनी झुकेका छैनन् नि, गलेका छैनन् भारत, चाइना, अमेरिका कोहीसँग पनि। नेपालकै तस्कर माफिया व्यापारीहरूसँग झुकेनन्, गलेनन्। नेपालका पुरानो सबै राष्ट्रघाती दलाल नेताहरूलाई लगलो पाखा लगाएर जेल हाल्ने अन्तिम तयारीमा छन्। अब भारतसँगको सम्बन्धमा नयाँ सिराबाट अगाडि बढाउन चाहन्छन् होइन। यो हिसाबको उनको एटिच्युड सायद भारतलाई मन नपरेको वा रामबहादुर थापा बादलले पनि हिजो भर्खर भनेका थिए, नेकपा एमालेका संसदीय दलका नेता हुन्, उनले केसम्म भनेको थिए भने भारत नेपालमा बालेनलाई हटाएर रविलाई प्रधानमन्त्री बनाउन चाहन्छ, यो गेम खेल्न यो कोसिस गरिरहेको थिए।
भनेको थिए।
अब त्यसलाई बल पनि दिन सक्छ कि वा राज्य स्तरबाट तपाईँको यसलाई अब कसरी हेर्छन् बालेनजीले, अनि पिएम बालेनले वा तपाईँको नेपाली सेनाले कसरी हेर्छ होइन, गृहमन्त्रीले यसलाई कसरी हेर्छ, सरकारले कसरी हेर्छ। यो भर्खरै तपाईँ हामी अहिले संवादमा बसेपछि आएको समाचार हो।
हो, यही नजिक चाहिँ आइटिबीका प्रमुख अथवा आइटिबीका प्रमुख कपुर कालापानी क्षेत्रको गुन्जी स्थित ब्यारेक निरीक्षण गर्न गएको भन्ने कुरा छ। त्यहाँ भारतीय सेनाको एसएसबी बल पनि लिपुलेकमा बसिरहेको छ। त्यो एसएसबीको ब्यारेकलाई चाहिँ निरीक्षण गर्न गएको भन्ने कुरा।
होइन, बालेन नेसनलिस्ट प्रधानमन्त्री हुन्। तपाईँलाई थाहा छैन होला, तराईको बोर्डर एरियामा अहिले ठुलो सङ्ख्यामा नेपालको सशस्त्र प्रहरीहरू चाहिँ तपाईँको आर्म पुलिस फोर्स भन्छ क्या त्यसलाई, त्यो एक प्रकारको आर्मी नै हो, त्यो तैनात गरेको छ बालेनले र बोर्डर निकै टाइट गरेको छ। र कालापानी लिम्पियाधुरा लिपुलेको सवालमा जुन अडान नेपाल सरकारले अहिले बालेनले लिएको छ र जुन आजै तपाईँको चीन भ्रमणमा गएका छन् नि परराष्ट्र मन्त्री, यो सबै कुरालाई मध्यनजर गरेर यो भएको हुनसक्छ।
हो, यो भएको हुनसक्छ।
भारतले एउटा हुन्छ नि एउटा काउन्टर त्यो दिएको हुनसक्छ। वा अर्को भारतलाई के भयो हुनसक्छ भने उता बङ्गलादेशले पनि तपाईँको बङ्गलादेशसँग जोडिएको 4200 किलोमिटर बङ्गलादेशसँग भारतीय सिमाना जोडिएको छ, बुझ्नुभयो नि। त्यहाँ बङ्गलादेशले पनि एक प्रकारको काउन्टर दिइरहेछ। अब सङ्केत चाहिँ नेपाल सरकारले स्वयं प्रधानमन्त्री बालेनले पनि राष्ट्रियताको सवालमा चाहिँ अब नेपाल झुकेगा नै भन्ने नीति अपनाएका छन्, कुटनीति प्रहार पनि गरिसकेका छन् र यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ बालेनले भनेर भारतीय विदेश विभागका प्रवक्ताले सम्म बोलिसकेको कुरा हो होइन, किनकि त्यसो मुलुकको आवश्यकता छैन भन्यो। आजै परराष्ट्र मन्त्री तपाईँको चीन जानु, चीनमा त पक्कै पनि यस विषयमा छलफल भयो होला, यसमा भारत पछि हट्दैन भन्ने सङ्केत यिनले देखायो होला।
ओहो,
अर्को प्रधानमन्त्री बालेन त नेसनलिस्ट छन्, कोहीसँग झुकेका छैनन्,
अब यसलाई चाहिँ देखाइदिनुपर्छ हामीले।
यसले सेना पठाउन सक्छ त्यहाँ भनेर त्यो हेलिकप्टरबाट निरीक्षण गरेको हुनसक्छ। नभए सधैँ आएको भए त यो हेलिकप्टर सधैँ आयो भनेर त्यहाँ देख्न सकिन्थ्यो नि त।
ओ, त्यहाँका स्थानीय जनताले भन्थ्यो होला नि त।
हो, त्यो आकाशबाट नेपाली सेना कतै कालापानी त पठाइरहेको छैन वा नेपालको सशस्त्र त पठाइरहेको छैन, किनकि स्पष्ट रूपले दिल्लीमा गएर बालेनको दूत जुन परराष्ट्र मन्त्रीले त्यो कालापानी हाम्रो हो, इन्डिया त्यहाँबाट हटोस् भन्ने स्पष्ट आफ्नो धारणा सार्वजनिक गरेका छन् नि। हो, यो कुरालाई लिएर यो हिमतिलो प्रधानमन्त्री छ है, महेन्द्र, राजा महेन्द्रको छवि यिनमा अलि देखिन्छ, त्यस कारणले यो गर्न सक्छ भनेर त्यो पहाडको बाटो वास्तवमा अब 5000 सेना गएर घडापै गऱ्यो भने त भोलि धेरै ठुलो त्यहाँ
द्वन्द्व हुन सक्छ।
धेरै कुराहरू हुन सक्छन्।
ओके
सबै कुरा सत्य तथ्य बाहिर आउन बाँकी छ। मैले यो कारणले यो गरेको हुनसक्छ भनेको छु, वा जानकारी पनि गराएको हुनसक्छ या अर्कालाई, सिडिओलाई नभएर त्योभन्दा माथिल्लो स्तरलाई पनि कुराहरू भयो, आर्मीसँग कुरा भएको हुनसक्ला वा धेरै कुराहरू अगाडि होलान् मेरो विचारमा।
ओके, अब यो भर्खरै मात्र तपाईँ हामी संवाद गरुन्जेल भर्खर 10 मिनट जति भयो, प्रधानमन्त्री बालेन्द्र शाहले एउटा फेसबुक स्ट्याटस सहित तीनजना, बालेन शाह स्वयं आफू, गृहमन्त्री सुदन गुरुङ र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको फोटो अँगालो हालेर देश बनाउने टोली भनेर चाहिँ उहाँले चाहिँ स्ट्याटस लेख्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, पिएम अनि एचएम अनि आइएम भनेर हाल्नु भएको छ।
पिएम आइएम हो
त्यो पिएम एचएम आइएमलाई चाहिँ ठिक छ, welcome PM HM IM, but देश बनाउने
टोली,
टोली जुन भनेछ नि, तपाईँहरूले अध्ययन गर्नु भएर रहन्छ। देश त उहिले राजाहरूले बनाएका हुन्,
पृथ्वीनारायण शाहले एकीकरण गरिदिएका देश हुन्,
यो होइन त, देश बनाइसकेका राजाले बनाइसकेका हुन्। तपाईँहरूको जिम्मा चाहिँ
संरक्षण गर्ने हो।
नेताहरूले बेच्न लागेका थिए, गुलाम बनाएका थिए, भ्रष्टहरूको देश भनेर परिचय दिलाएका थिए, राष्ट्रघात गरेका थिए देश विरुद्ध। त्यो लडाइँ लड्नुहोस् न, देश त उहिले बनाइसकेका छन् नि, बनाइसकेको देश बचाउने जिम्मेवारी हाम्रो भन्नुहोस् न, समृद्ध बनाउँछु भन्नुहोस्, शक्तिशाली बनाउँछु भन्नुहोस्, होइन धनी बनाउँछु भन्नुहोस्, यो मिल्छ। बालेनजी, मेरो आग्रह के छ भने तत्काल त्यो देश बनाउने युवा शक्ति, त्यसमा मेरो गम्भीर आपत्ति छ, एकदमै गम्भीर आपत्ति छ यसमा। यो सच्याउन र यसबाट सच्चिन म हार्दिक आग्रह गर्दछु।
यो यति बेला राति नै स्ट्याटस लेख्नुको कारण के हो र तीनजनाको मात्रै फोटो राख्नुको कारण के हो? अन्य मन्त्रीहरू पनि हुनुहुन्छ, महावीर पुन पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ किन नसमेट्नु भएको?
होइन, अब सबै भेट भएन होला, उनीहरूसँग भेट भयो होला कहीँ कतै, वा तपाईँको यो जुन अवस्था देखिन्छ यो प्रधानमन्त्री हुनुभन्दा अगाडिको फोटो जस्तो लाग्छ मलाई।
तर अहिले तत्काल हाल्नुभयो नि त यो त फोटो त अगाडिको हो कि भन्ने देखिएन।
हाले
यहाँ तत्काल तिनैजनाले कालो चस्मा लाउनु भएको छ, ठाडो कपाल पार्नु भएको छ, विशेष महाधिवेशन पनि उहाँहरूको चलिरहेको छ।
होइन, तपाईँले त्यो चस्मामा तपाईँले हेर्नु भएको छैन होला, प्रधानमन्त्रीजीको अहिले त्यो कालो चस्माको मुनि कालो दारी पनि छ, यहाँ फुलेको दारी देखिन्छ, त्यहाँ देखिँदैन होइन? अलिअलि अहिले सबै फुलेको देखिन्छ त्यो, तर जुन बेलाको यो फोटो छ त्यो बेलामा त्यति धेरै देखिँदैन।
देखिन्छ, फुलेको दारी पनि देखिन्छ।
मेरो आफ्नो कुरा हो, यो पहिलेको फोटो जस्तो लाग्छ। तर जे होस्, प्रधानमन्त्रीको कुनै न कुनै रूपले यो स्ट्याटस आइरहोस् होइन।
यो स्ट्याटस आउनुले के सङ्केत देखाएको? मेरो प्रश्न चाहिँ यहाँ नजिक हो तपाईँलाई।
हजुर,
यो स्ट्याटस र यो टिम भनेर लेख्नुको, टोली भनेर लेख्नुको खास कारण चाहिँ के हो भन्न खोजे?
कारण के होइन, नेपाली जनताले बालेनको कुनै चिज अपडेट भइरहेको छ, आइरहेको छ, फेरि आओस् भन्ने सोचेका हुन्, त्यो हालेका हुन् यिनले। मैले भने नि सम्पूर्ण रूपले बाँकी सबै कुरामा एउटा फेसलेस नागरिकता जुन दिने कुरा छ त्यसको म गम्भीर आपत्ति गर्छु। अर्को यो देश बनाउने के रे, देश बनाउने टोली, देश बनाउने टोली उहिले जन्मे, उनीहरूले धेरै ठुलो योगदान दिए, पुस्तौँ पुस्ताले रगतको बलिदान दिएका छन् र 1200 घरधुरीबाट आज विशाल नेपाल बनाएका छन्।
बनाउने टोली।
देश उनीहरूले बनाएको हुन्। यहाँ चाहिँ सचिनुहोस्, मेरो हार्दिक आग्रह छ।
अब एउटा कुरा मैले भनिहालेँ त अघि पनि, यो गृहमन्त्रीदेखि लिएर भौतिक पूर्वाधार मन्त्री तीनजनाको मात्रै फोटो हाल्नु अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिराख्दाखेरि चाहिँ बालेन खेमा र रवि खेमा भनेर चाहिँ चुनावमा के अरे उहाँहरू चुनावै लड्ने बाध्यता आइपर्नु, उहाँहरूको सहमति नहुनु, यसले चाहिँ सिधा अर्थमा चाहिँ बालेनसँग अहिले सुदन गुरुङ र अर्का मन्त्री जुन सुनिल लम्साल छन् उहाँहरू दुईजना पनि उहाँको राइट र लेफ्ट ह्यान्ड हुन् भनेर सङ्केत दिएका हुन्।
सुनिल लम्साल पुरानो टिम हुन् बालेनको, यी सुदन गुरुङ पछि जोडिएका हुन् र प्रधानमन्त्रीकै पहलमा फेरि उनी गृहमन्त्री भएको जस्तो देखिन्छ यो सङ्केतले होइन। र पछिल्लो अवस्थामा नेपाली जनताले बालेनपछि सबैभन्दा बढी रुचाएका पात्र हुन् सुदन गुरुङ होइन। रवि लामिछाने त अब अभिभावककै रूपमा छन् अहिले। अब यो महाधिवेशनसँग कम्तीमा बालेनलाई चाहिँ केही मतलब छैन। मैले बिहान पनि तपाईँसँग यो विषयमा स्पष्ट रूपले भनेको छु, बालेनलाई चाहिँ केही पनि मतलब छैन होइन। उनी सरकार प्रमुख हुन्, उनी सरकार चलाउन चाहन्छन्। अब फोटो राख्ने हो भने त महामन्त्रीको राख्नु पर्थ्यो, भूपदेवको राखेनन्। जो भेटो तिनलाई ल राखौँ न भन्ने सल्लाह राखे।
होइन, यसले केही साङ्केतिक रूपमा केही न केही रूपमा चाहिँ पुराना राजनैतिक दलहरूलाई केही सङ्केत दिन खोजेको अथवा आफ्नै पार्टीभित्रका शीर्ष नेताहरूलाई पनि केही सङ्केत दिनेको एउटा राजनीतिमा चाहिँ के हुन्छ भने नि, देखिने भन्दा नदेखिने बोली व्यवहारले सङ्केतले व्यवहार गरिन्छ भन्छ नि त।
सुन्नुहोस्, बालेन शाहको बुझेँ, मैले बुझेँ, बालेनको स्ट्याटस हो। यसले उनले चाहेर पनि नचाहेर पनि सन्देश जान्छ र जनताले त्यो विषयमा आफ्नो धारणा बनाउँछन्। जब बालेनको स्ट्याटस आउँछ, तपाईँले आफ्नै धारणा बनाउनुहुन्छ, मैले आफ्नै धारणा बनाउँछु, 3 करोड नेपाली जनताले सबैले आफ्नो धारणा बनाउँछन्। किनकि सबैभन्दा बढी आशा र भरोसा गरिएको पात्र हुन् बालेन शाह, होइन? अब यस मानेमा अब असार 7 गतिदेखि महाधिवेशन छ। अब को बागमतीमा, 2 नम्बर प्रदेशमा, कोशीमा अब कता कता चाहिँ बालेन खेमाले जितो भन्ने कुराहरू आइरहेको छ। यो प्रचारमा आएको छ, पार्टीमा यो यसको खासै हल्ला छैन, बुझ्नुभयो नि? त्यस कारणले र बालेनले पनि यसमा महाधिवेशन सम्बन्धित कुनै स्टेटमेन्टै दिएको छैन, एउटा स्ट्याटस पनि ल्याएको छैन। उसलाई अहिले म पिएम छु र कसरी मेरो कार्यकाल सफल बनाउनु भन्ने योजनामा छन्। त्यस कारणले भौतिक पूर्वाधार मन्त्री होइन सुनिल लम्साल र गृहमन्त्री सुदन गुरुङ अनि बालेन शाह स्वयं प्रधानमन्त्री, यो तीनजनाको ट्युनिङ चाहिँ राष्ट्र तपाईँको अगाडि बढाउनमा धेरै ठुलो भूमिका हुन्छ, बुझ्नुभयो नि? सुशासन लागू गराउनमा र सेम उमेरका युवा साथी भएको कारणले यिनीहरू त 1-2 वर्षको फरक हुन्, तिनैजना सेम उमेरका भएको हुनाले हालेका हुन्। त्यत्तिकै माया उनी अहिले रविलाई पनि गरिरहेछन्, सुन्नुहोस् न, त्यत्तिकै माया स्वर्णिम वाग्लेलाई पनि गरेका छन्। नभए स्वर्णिम वाग्लेको त्यति ठुलो काण्ड आइसकेपछि उहिले फायर गरिसक्थ्यो नि बालेनले। त्यो माया बालेनको माया र दयामा तपाईँको मन्त्री पदमा बसिरहेका हुन् स्वर्णिम वाग्ले।
कि हिमाल पहाड तराई भनेर सङ्केत देखाउन्। अब हिमालको रूपमा सुदन गुरुङलाई लिने, आफू तराईको, हाम्रो सुनिल लम्साल चाहिँ पहाडको रूपमा लिएर चाहिँ तिनजना हिमाल पहाड तराई हामी मिलेका छौँ है भनेर पनि सङ्केत दिए हुन् कि?
ग्रेट, कस्तो राम्रो कुरा भन्नुभयो। कहिलेकाहीँ के हुन्छ भने विश्लेषकले भन्न नसक्ने कुराहरू पनि तपाईँहरूको प्रश्नले उनीहरूलाई एउटा झसङ्ग पारिदिन्छ कि। हिमाल पहाड तराई नै भन्न खोजेको हुन्, तराईबाट बालेन शाह भए, हालैको उनको जन्म काठमाडौँमै भए पनि अब पहाडको हिसाबले सुनिल लम्साललाई राखे होलान्।
ओ भए पनि ओहो,
अब विकट गोर्खामा जन्म,
गोर्खा भने हिमाल कि हिमाली क्षेत्र भनेर पनि चिनिन्छ।
विकट क्षेत्रमा चिनिन्छ चाहिँ सुदन गुरुङ हिमाल पहाड तराईको पनि सङ्केत दिएका हुन्। र यो युवाहरूको सरकार हो, कसैले हल्लाउन सक्दैन, यो एक्सन स्टार्ट भनेको हो क्या, सिधा कुरा, सिधा कुरा।
सिधा कुरा, सिधा कुरा, हामी एक्सन ओरिएन्टेड हो।
तपाईँलाई कल्पना छ भने इतिहासको सबैभन्दा वित्तीय अपराधलाई एक्सपोज गरेको छ यो सरकारले, जहाँ हिजोका प्रधानमन्त्रीहरूले सपना पनि देख्न सक्थेनन्। दीपक भट्ट, सुलभ अग्रवालहरू त्यो नेपालकै प्रतिष्ठित तपाईँको व्यापारिक घरानाहरूलाई कसैले यो लेभलको कारवाही गर्न सकेको थियो? तपाईँको मुद्दा मात्रै करिब करिब 1.5 खरब रुपियाँको भएको छ। समग्र 81 जनाभन्दा बढीलाई त वित्तीय अपराधमा 2 खरबभन्दा बढीको बिगो दाबी हुनसक्छ र त्यो भनेको विकास बजेटको 50% हो। विकास के अरे निरजजी, विकास बजेटको 50% हो। यो त राजाकालीन इतिहासमा पनि यति ठुलो अपराधको तपाईँको छानबिन भएको थिएन। इतिहासमा सबैभन्दा बहस चल्नुपर्ने विषय यहाँ थियो। जुन बिचौलियाहरू जसले यो वित्तीय अपराध गरेका छन्, मनी लन्ड्रिङ गरेर जुन यो तपाईँको यो अपचलन गरेका छन् यो खरबौँ रुपियाँ, यिनीहरूले हिजो सरकार गिराउने र सरकार बनाउने काम गर्थे, फन्ती घुमाउँथे प्रचण्ड ओली देउवाहरूलाई र उनीहरूको आदेश यिनीहरूले पालना गर्थे। किनकि नेताको सारा काला करतुत उनीहरूसँग, नेताको सबै पैसाहरू चलाउने, कालो धनलाई सेतो धन बनाउने काम यिनीहरूले गर्थे अनेक तिग्रम अपनाएर।
आँट गर्थे।
ती शक्तिहरूलाई तपाईँ ढाडमा टेकेर टाउकोमा हान्दैछ बालेनले अहिले यो सबै राजनीतिक दलहरू टाउकोमा हानिरहेछ।
ढाडमा टेकेर टाउकोमा हानिरहेछन् बालेन शाहले अहिले। बालेन शाहले जस्तै सदनमा चाहिँ खसीको मासु देखाएर कुकुरको मासु बेच्ने हो भने जस्तै।
किनभने यिनीहरूको ढाड भनेको त्यही तस्कर माफिया व्यापारी हो नि त, यिनीहरूको ढाड भनेको त्यही तस्कर माफिया व्यापारी हो नि त। उनीहरूलाई कारवाही गर्नु भनेको आर्थिक रूपले यिनीहरूलाई टाट पल्टाउनु हो,
एमाले काङ्ग्रेसहरूलाई टाट पल्टाउनु हो।
टाट पल्टाउनु। नेपालको इतिहासमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी नेताहरू र पुराना राजनीतिक दलहरू यति खर्चिलो राजनीति गर्थे कि यिनीहरूले महिनाको कम्तीमा अरब रुपियाँ खर्च गरेन भने यिनीहरूले कार्यकर्ताले यिनीहरूको छाला काट्थे।
त्यसकारण काङ्ग्रेस, एमाले, माओवादी 62 63 पछि कोही पनि 5 वर्ष सत्ताभन्दा बाहिर बसेन, बसेको इतिहास छ?
छैन।
छैन। सबैभन्दा सत्तामा बसेको नेकपा एमाले। त्यसकारण सबैभन्दा ठुलो अपराधी पार्टी नेकपा एमाले, केपी ओली। सुन्नुहोस्, अब अहिले यिनीहरूको आय स्रोत, यिनीहरूको कालो धन कसले राख्यो भन्दा ती तस्कर माफिया व्यापारीहरूले राखे।
राखे।
तिनीहरूमाथि वित्तीय अपराधमा तपाईँको अहिले यो डन्डा चलाइसकेपछि यिनीहरूको एउटा मुहान त सुक्यो नि त। अर्को मुहान सत्ता र शक्तिमा भएको बेलामा भ्रष्टाचार गर्थे, त्यो मुहान सुक्यो। त्योभन्दा ठुलो मुहान तपाईँको यो समाज कल्याण परिषद थ्रु नेकपा एमालेलाई वर्षको अरबौँ खरब रुपियाँ विदेशी फन्डिङ आउँथ्यो, त्यो बन्द गराएको छ। अब ट्रेड युनियन खारिज गराएको छ, विद्यार्थी युनियन खारिज गर्छ, अब कहाँ जान्छ, कहाँ जान्छ मछली मेरै ढरिया भइरहेछ यहाँ।
हो, विद्यार्थी युनियनहरू पनि खारेज गरेको अवस्था छ त्यो। भनेपछि बालेनले सबैको खुट्टा काटिदिरहेछन्, ड्याङ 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 ड्याङ, ढाडमा टेकेर टाउकोमा हानिरहेछन्।
भन्दैछु त मैले, ढाडमा टेकेर टाउकोमा हानिरहेछ।
हेर्नुहोस् त, विद्यार्थी सङ्गठनहरू पनि अब खारेज, सहजै रूपमा बालेन सरकारलाई चाहिँ सहज गरिदिरहेको अवस्था छ। अब के हुन्छ विद्यार्थी आन्दोलनको अवस्था कस्तो रहन्छ अब
अब के विद्यार्थीले के को लागि आन्दोलन गर्ने?
विद्यार्थी हकहितका निम्ति?
अनि कहिले चाहिँ यिनीहरूले विद्यार्थीको हकहितको लागि काम गरेर जुन दलगत विद्यार्थी सङ्गठन छ त्यो त डिस्ट्रोय भइसक्यो, कोल्याप्स भइसक्यो। अब विद्यार्थी हकहितको लागि यिनीहरूले आन्दोलन गर्ने भने सरकारले काम गर्छ, आन्दोलन गर्नेलाई त अब टाउको पर्छ नेपाल प्रहरीले।
नेपाल प्रहरीले टाउको फोड्छ।
तिमीहरूले आन्दोलन गरेर हिजो विद्यालय विश्वविद्यालय ध्वस्त बनायो, हेर नेपाली विद्यार्थी नेपालमा पढ्नै नसक्ने बनायो। अब तिमी दलगतबाट आन्दोलन गर्न आयो भने प्रहरीले मात्रै होइन, नेपाली जनताले घर घर गएर ठोक्छन्। यता नजाउँ हामी, यो यिनीहरूको अब यो दिवा सपना भइसक्यो, किनभने यिनीहरूको जग कहाँ कहाँ बलियो थियो, जरो सबै जरो उखालिसकेको छ बालेन शाहले। कतै कतै छिटफुट बाँकी छ, त्यो पनि अब एकदमै नजिक काउन्टर हुँदैछ त्यहाँ त्यो माथि। त्यसकारण सल्युट छ बालेन शाहलाई। बस नेपाल पहिले नै राजाहरूले बनाइसकेका हुन्, तिमीले नेपाल बनाउनु पर्दैन, बनेको नेपाल, बनिसकेको नेपाल जुन भत्काउन खोजेको थियो नेताहरूले त्यसबाट बचाउने र नेपाललाई समृद्धशाली, विकासशील र धनी राष्ट्र बनाउनेतिर अगाडि बढ्नु।
तपाईँ सल्युट गर्नुहुन्छ बालेन शाहलाई, किन गर्नुहुन्छ?
मेरो सपना उसले पुरा गर्छ भने उही कुरा त हो नि, मैले गर्नु र उसले गर्नु,
तपाईँको सपना के पुरा गर्दैछन् बालेन शाहले?
सबै गर्छन्।
के ठ्याक्कै भन्नुहोस् त, पोइन्ट गर्नुहोस् त, पोइन्टमा के के पुरा गर्दैछन्?
भने त मैले ट्रेड युनियन खारेजीदेखि लिएर भ्रष्टाचार रहित नेपाल, होइन, नेपालको शान मान स्वाभिमान फर्काउनलाई जुन अहिले राष्ट्रिय अडान लिइरहेका छन् त्यसमा, होइन, तपाईँ हेर्दै गर्नुहोस् न, जस्तै त्यो कैलालीको घटना हेर्नुहोस् त, टेम्पू पल्टाएको घटना।
म आउनेछु, त्यहाँ आउनेछु।
म
त्योभन्दा अगाडि चाहिँ तपाईँका समस्या, तपाईँका जुन मुद्दाहरू थियो, के मुद्दाहरू?
भन्दैछु त, सुन्नु, यस्ता टेम्पू कति पल्टे पल्टे पहिले, तर 12 घन्टा नबिती तपाईँको समाचारले समाचार बन्नै पाएन, रिजल्ट आइसक्यो।
10 जना कर्मचारी समातिएका छन् आज।
समाचार कर्मचारी भन्दा त्यहाँ शङ्काको घेरामा रहेका कर्मचारी हो, उनीहरूलाई समाएको छ, सोधखोज होला, भोलि छोड्ला पनि। तर सरकार कति संवेदनशील छ जनताको पक्षमा भन्ने कुरो देखायो। अब अहिले अर्को भिडियो एउटा आएको छ, तपाईँको सेम ठाउँमा त्यही कर्मचारीहरू हो भन्ने कुरा पनि आधिकारिक छैन र भिडियो निकै नै भाइरल छ। माथिबाट ढुङ्गा खसालेर एउटा त्यो घरको जस्तामा ढुङ्गा, ठुल्ठुलो ढुङ्गा खसालेर त्यहाँ घर भत्काइदिएछ। त्यसमा पनि गम्भीर आपत्ति छ र त्यसको दोषीलाई पनि कारवाही गर्नु, त्यो तरिका भएन क्या, त्यो तरिका नै भएन।
तरिका भएन, तरिका भएन।
त्यो चाहिँ सरकार बदनाम गराउनलाई त्यो रणनीतिक रूपले यसरी कोही कोही शक्तिहरू अगाडि बढेको हुनसक्छ, आफ्ना तपाईँको सत्ता र शक्तिको पुराना सत्ता र शक्तिको दुरुपयोग गरेर यस्ता खालको कुरा ल्याएर हुन्छ नि, एउटा कुनै न कुनै किचलो झिकिराख्ने। तर गभर्मेन्ट यसमा पनि गम्भीर होला र पक्कै पनि त्यहाँ पनि त्यो घरधनीको हो होइन, त्यहाँ भएको के थियो र किन घरमा माथिबाट ढुङ्गा हान्यो, माथिबाट घरबाट त्यो ठुल्ठुलो यत्रो यत्रो ढुङ्गा उठाएर हानिराख्दाखेरि त्यो जस्ता पाल पर तल झरिराख्दाखेरि त्यहाँभित्र मान्छे थियो कि, त्यहाँभित्र तपाईँको त्यो के अरे गाईबस्तुहरू थिए कि, यस विषयमा सबै कुरा बाहिर आएको छैन।
गाईबस्तु थिए कि?
तर त्यहाँ पनि गृहमन्त्रीको एकदमै गम्भीर ध्यान आकर्षण गराउँछु मैले।
भनेपछि तपाईँले भनेअनुसार 12 घन्टाभित्र जुन टेम्पू धकेलेर जङ्गलमा लडाएका थिए कर्मचारीहरूले, ती कर्मचारीहरूलाई 10-12 घन्टाभित्र बालेन सरकारले कर्याप झ्याप पारेको अवस्था छ।
10-12 घन्टै भएन नि, तपाईँले यो भिडियो बेलुकाको त होइन, आज बिहान तपाईँले हेरेर मसँग संवाद गर्नुभयो होइन, अनि अहिले हामीले संवाद गर्दा पनि 12 घन्टा पुगेको छैन। मैले भने नि त्यो 2-4 घन्टामै त्यो त्यसको लागि सरकारले तदारुकता देखायो होइन। कारवाही
जे गर्यो राम्रो गर्यो,
कति संवेदनशील छ नेपाली जनताको सवालमा भन्ने कुरो देखियो। जस्तै सुदन गुरुङ गृहमन्त्री बन्ने बित्तिकै दुईचोटि त माइतीघर गइसक्यो, फेरि बने।
गए।
सुन्नुहोस् है, त्यहाँ हरेक पीडितहरू जो अनसन बसेछन्, धरना बसेछन्, उनीहरूको सोधखोज गरिरहेछन्, बच्चा बोकेर खेलाइरहेका छन् होइन, बलात्कारीहरूको केस हेरिरहेका छन् होइन, हत्याराहरूले 2062 सालमा गरेको हत्याराहरूको केसलाई उनले त्यसलाई उल्टाउनलाई आदेश दिएका छन्।
हो, उनीहरूका माग के हुन् बुझिरहेका छन्।
त्यो यो डेलिभरीको सवालमा बालेन सरकार चुस्त दुरुस्त छ, त्यसैको रिजल्ट हो त्यो वित्तीय रावल आयोगलाई तपाईँको विउता छ।
राहुल आयोगलाई चाहिँ हो हो
सुन्नुहोस्, त्यो पनि करिब करिब 2 खरबभन्दा पनि बढीको कुरा बाहिर आउँदैछ।
हो हो
यसबाट घर भत्काउन नसक्ला, किनकि कहाँ 2052 सालमा त्यो तयार भएको रावल आयोगको प्रतिवेदन त्यो सम्भव नहोला, किनकि 1860 रोपनी मध्येमा अलमोस्ट घर बनिसक्यो होला।
हो हो।
अब त्यो बनिसकेको त्यो आलिसान बङ्गलोर त्यो महानगरपालिकाभित्रको खोला छेउको होइन नि त,
मलाई आज एउटा कुरा तपाईँलाई सोध्न मन लागेको, त्यता आउँछु म। योभन्दा अगाडिका गृहमन्त्री रमेश लेखक माइती घरमा के समस्या हुन्थे भनेर कहिले पनि पुग्दैन थिए, जनताका समस्या के हुन्छन् भनेर कहिले पनि पुगेका थिएनन्। तर गृहमन्त्री सुदन गुरुङ चाहिँ माइती घरदेखि लिएर सुकुम्बासीको होल्डिङ सेन्टरदेखि लिएर विभिन्न ठाउँमा पुगिरहेका छन्। यो स्ट्यान्ड एकदमै त्यो आफूलाई चाहिँ म जनतामुखी हुँ भनेर देखाउनका निम्ति हो कि साँच्चीकै जनताको भावना बुझ्नका निम्ति हो?
अनि काम पनि गरेका छन् नि। तपाईँले कस्तो कुरा हेरेको के देखाउनलाई? अब उनीहरूले 35 वर्षमा गर्न नसकेको काम अब 65-70 दिनमा गर्नुपर्ने हो भने तपाईँको प्रश्न जायज छ।
होइन भन्थे नि त, योभन्दा पहिला आरोप लगाउँथे,
नभए त एउटा 65 दिन पनि भएको छैन, यिनी त त्यसमा 1.5 महिना त यिनी निलम्बनै परे होइन।
1.5 महिना निलम्बन नै परे।
जति दिन उसले गरे, अब आजसम्म 1 महिना भयो होला, 4-5 दिन त भयो फेरि गृहमन्त्री भएका, 26 दिनमा उनको पद खोसेको थियो, निलम्बन थियो।
निलम्बन भएको थियो।
त्यस कारणले जति दिन उनी रहे उनीले डेलिभरी दिएकै छन् है। हामी एबिसिडी जोसुकै होस्, आशा लाग्दो काम गऱ्यो भने तिमीले राम्रो गरे हो पनि भन्न सकेन भने त म नेपाली नै होइन, बुझ्नुभयो नि। धेरै कुराहरूमा असहमति पनि होला, तर गरिरहेको कुरा त गऱ्यो भन्नु पऱ्यो नि। अब रमेश लेखक त्यहाँ किन आएन? अब त्यो जेल जाने पात्रहरूको यो बस चलाउनु बेकार छ। उनीहरू यो देश लुट्न आएका, देश बेच्न आएका, भ्रष्टाचार गर्न आएका। त्यसले त भिजिट भिसामा दैनिक 50 लाख भ्रष्टाचारको आरोप थियो उनलाई होइन। यो संविधान, यो कानुनै यस्तो छ जसले देशको असली अपराधीहरूलाई मात्रै संरक्षण गर्छ, मात्रै संरक्षण गर्छ।
असली अपराधीहरूलाई।
त्यसैमध्येको एउटा अपराधी हुन् रमेश लेखक, जसलाई संरक्षण गर्यो। सबैले आँखाको अगाडि देखेको छ यो मान्छे अपराधी हो, तर संविधानले उसलाई समात्न दिइरहेको छैन। अदालतले तपाईँको भाँजो हालिदिएको थियो हिजोको दिनसम्म। अब निष्पक्ष स्वतन्त्र प्रधान न्यायाधीश आउनु भएको छ, अब बाटो खुल्ला होला, किनकि प्रचण्डको सवालमा हिजो आएको निर्णय कति स्वागतयोग्य छ हेर्नुहोस्।
ट्रेड युनियन खारेजका विषय।
होइन, ट्रेड युनियन खारेजको विषयमा, प्रचण्डको बाल सैन्यको विषयमा त यो लडाइँ त लामो लडाइँ थियो नि त, त्यो लेलिन भन्ने भाइको। तर अहिले आएर परमादेश जारी हुनु, अप्ठ्यारोमा पर्नु, तानिनु, त्यो सामान्य कुरा होइन। प्रचण्ड तानिनु, बाबुराम तानिनु, जिल्ला अदालतमा अर्को बहस चलिरहेको छ केपी ओलीहरूको भुटानी शरणार्थी काण्डमा, त्यसमा पनि यिनीहरू जाकिन सक्छन्। अब अदालतले नै यिनीहरूलाई दोषी ठहराइदिएको खण्डमा चाहिँ यिनीहरू 100% जाने जेल नै हो।
100%
र प्रबल सम्भावना छ, यो प्रबल सम्भावना, यो प्रबल सम्भावना छ, किनभने सेम विषयको प्रतिवादीहरू अहिले पनि जेलमा छन्, टोपबहादुर रायमाझीहरू होइन,
जेलमै छन्। भुटानी शरणार्थीका केसहरू।
अब भुटान शरणार्थी केसहरू। अब प्रचण्डको सवालमा त उनले 5000को त जिम्मा नै लिएका छन्, आफूले बोलेका छन्, उनलाई कुनै प्रमाणै चाहिँदैन। यदि यो देशमा असली शासन छ भने, कानुन छ भने, कानुन छ भने, प्रहरी सक्रिय छ भने, उसले बोलेको 5000को जिम्मा म लिन्छु भनेर 17,000भन्दा बढीको त उनलाई आरोप छ।
असली शासन छ भने।
यस्ताहरू धेरै कुराहरू छन् होइन। यी बिस्तार अझै अब राम्रा कामहरू चाहिँ हामीलाई अब सामान्य लाग्न थाल्यो। हेर्नुहोस्, यति ठुलो 2 खरबभन्दा ठुलो वित्तीय अपराधको कुरा बाहिर आइसकेको सरकारले एक्सन लिइरहेछ, तर यो समाचार खासै बनाएको छैन। अब कहाँ एउटा हेलिकप्टर उड्यो समाचार त्यो बन्न जान्छ, कुन घरमा
होइन, नेपालमा आयो नि त, भारतीय सेनाको हेलिकप्टर नेपालमा आउँदाखेरि बनाउनु पर्यो नि त।
सुन्नु न, मैले बुझ्दैछु, अब कुन एउटा टेम्पू समाज सञ्चालन त्यो मात्रै देखियो, तर
होइन, एउटा गरिबको टेम्पू भत्काइदिनु फालिदिनु त त्यो समाचार बन्नु आवश्यकता थियो नि त।
सुन्नु न, मैले थिएन कहाँ भने, तर वित्तीय अपराध जुन 2 खरबभन्दा बढेको छ नि, त्यसले एकजनाको टेम्पो होइन, त्यो नेपालको 3 अरबै जनतालाई त्यस्ता 10वटा टेम्पो किनिदिने बजेट हो नि त त्यो। यति ठुलो अपराध गर्ने अपराधीहरू अहिले सरकारको सिकन्जामा आइरहेछ, यो खासै समाचार बनाएन। यो यहाँ मेरो आपत्ति हो क्या। अब यो भित्र भएको भए, सदनमा भएको यो यहाँ मेरो नियम आपत्ति हुन्थ्यो होला, बुझ्नुभयो नि। तर यहाँ चाहिँ मेरो आपत्ति, नेपाली जनताले बुझिदिनु पर्यो। राहुल आयोग मार्फत अर्को 2 खरबभन्दा बढीको प्रोपर्टी नेपाल गभर्मेन्टको नाममा आउँदैछ होइन। अब यता यो वित्तीय अपराधका कुरा जुन मनी लन्ड्रिङको छ, त्यहाँ 2 खरबभन्दा बढीको कुरा आउँदैछ। यो सामान्य कुरा होइन
नेपालले साँच्चीकै अब चाहिँ देशको गर्व गर्ने लायकको प्रधानमन्त्री, गृहमन्त्री र देश विकास गर्ने देशप्रेमी, देशभक्त छोरा चाहिँ नेपालले पाएको अब
त्यस्तो लाग्छ आजसम्म। तर यिनीहरूलाई अप्ठ्यारो छ।
के अप्ठ्यारो छ?
अप्ठ्यारो के छ भने यही संविधान, यही राष्ट्रपति र यही व्यवस्थामा यिनले काम गर्न सक्दैन। त्यो फोटो यिनको फोटोमै सीमित रहन्छ बालनजीको। मैले पटक पटक यिनीहरूलाई ध्यानाकर्षण गराएको छु, जति सक्दो चाँडो यो देशको असली अभिभावक, यो देश निर्माताका सन्तान ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई छिटोभन्दा छिटो नारायणीमा तिमीले
पुनर्स्थापना।
उनको स्थान दिलाऊ। त्यो नारायणी मन्दिरले लामो समयदेखि आफ्नो भगवान गुमाएको छ, त्यहाँ उनको भगवान स्थापित गर, उनलाई राजदण्ड र शिरपेच बोकाऊ। परराष्ट्र, डिफेन्स र शिक्षा प्रणालीहरू जस्ता कुराहरू जहाँ चाहिँ अत्यधिक विदेशी हस्तक्षेपको शिकार बन्छन्, त्यसलाई राजाको हातमा देऊ र तिमी कार्यकारी प्रमुख भएर चलाऊ। अन्यथा तिमीलाई सुशीला कार्कीले गोल्डन पिजरामा राखिसकेकी छे। तिमी गर्न खोज्छौ, तिमी महिषासुर नै हौ, तिमी लिक्वान हौ, तिमी महाथिर हौ, मलेसियाको महाथिर,
तर
तिमी सिङ्गापुरको लिक्वान you नै हौ। तर के गर्ने, यो संविधान र यो व्यवस्थाले तिमीलाई काम गर्न दिँदैन। तिमीले गर्न खोजेकै हो, तिमी माथि नो डाउट अबाउट। त्यसैले सबैभन्दा पहिले यो संविधान च्यात, यो व्यवस्था फाल र गौरवमय राज संस्था स्थापना गर। त्यसपछि मात्रै तिमीले देखेका सपना पुरा हुनेछन्। अन्यथा मैले फेरि पनि दोहोऱ्याउँछु, आज प्रचण्डहरूलाई चिन्नलाई नेपाली जनताले 18 महिना लगाएका थिए, 18 वर्ष लगाएका थिए।
18 वर्ष
तपाईँहरूलाई चिन्नलाई 18 महिना पनि लाउने छैनन्। तपाईँले काम गर्न नसकेको खण्डमा 18 महिनामै विस्थापित हुने गरी अर्को आन्दोलन हुनेछ, त्यसको नेतृत्व मनोज सापकोटाले गर्छ 100%।
तपाईँले गर्नुहुन्छ? बालेन शाहलाई हटाउनका निम्ति तपाईँले चाहिँ सडक तताउन गर्नुहुन्छ?
बालेन शाह हटाउन होइन, बालेन शाह हटाउन होइन, यो व्यवस्था फाल्नलाई,
बालेन शाहलाई हटाउनु होइन, यो व्यवस्था फाल्नलाई तपाईँले सडकको नेतृत्व गर्नुहुन्छ।
यो व्यवस्था फाल्नलाई। त्यसमा बालेन शाह मेरो सहयोगी भएर आउन सक्छन्, किनकि यो व्यवस्थाले उनलाई काम गर्न दिँदैन।
आएनन् भने
काम गर्न नदिएपछि उनले काम गर्न दिने व्यवस्था खोज्नु पर्यो नि त। त्यो व्यवस्था भनेको राजासहितको प्रजातन्त्र नै हो।
तपाईँले त्यसको नेतृत्व गर्नुहुन्छ।
उहाँहरूले स्थापना नगरेको खण्डमा गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र फाल्ने आन्दोलनको नेतृत्व हामी नै गर्छौँ।
आँट छ, गर्नुहुन्छ।
हामीले रिजल्ट मात्रै, अन्तिम रिजल्ट दिन नसकेको प्रमाणित त धेरैचोटि गरिसकेका छौँ।
अनि अन्तिम रिजल्टमा चाहिँ कहाँ चुक्नुभयो तपाईँहरू?
तत्कालीन हाम्रा कमान्डरहरूले धेरै ठुलो धोका दिए, उनीहरूले राजनीति नै बुझेनन्, अन्तिम अवस्थामा निर्णय गर्न सकेनन्। कुनै बेला इन्डिया भागे, कुनै बेला तपाईँको पुच्छर देखाएर भागे, होइन, सहकर्मी साथीहरू समेट्न सकेनन्, केही त्रुटिहरू भए। त्यस कारणले त हो नि, नभए त यो जेनजी आन्दोलनदेखि आन्दोलनको सफलता भनेको हामीले गरेको आन्दोलनको जग हो क्या, हामीले गरेको जागरणको जगको कारण जेनजी आन्दोलन भएको
तर तपाईँले यो भनिराख्दाखेरि आजबाट मात्रै दुर्गा प्रसाई र धवल शमशेरहरू मिल्नु भएको छ राजा ल्याउनका निम्ति भनेर। उहाँहरू मिलेपछि तपाईँहरूको आन्दोलन त फेरि सकियो नि त। तपाईँहरू कोसँग मिल्नुहुन्छ भन्नुहोस् त अब?
होइन। उहाँहरूलाई शुभकामना छ, म त्योभन्दा बढी केही भन्न सक्दिनँ।
तपाईँ त जानु भएन आज, किन जानु भएन?
अब जुन कुरा मैले भविष्यमा के हुन्छ भन्ने कुरो मलाई थाहा छ, अनि म त्यो थाहा पाइ थाहा पाइ म किन जानु भनिसकेँ त तपाईँलाई,
के हुन्छ, के हुन्छ भविष्यमा? यिनीहरूले नेतृत्व गर्न सक्दैनन्।
त्यो प्रमाणित भइसकेको कुरा हो।
अब त्यसको निर्विकल्प भनेको मनोज सापकोटा हो। त्यसो भए
नयाँ शक्तिको रूपमा हाम्रो टिमले काम गर्छ,
कहिलेबाट सुरु गर्नुहुन्छ?
हामी सुरुमै छौँ।
सडकमा त देखिनुहुन्न।
अब 100 दिन त कम्तीमा बालेन सरकारलाई दिनु पर्यो। 100 दिनपछि सरकारको गुण र दोषको आधारमा हामी सडकमा पनि आउन सक्छौँ, सरकारलाई सघाउन पनि सक्छौँ, वा कुनै पनि किसिमको शङ्कास्पद गतिविधि हो भने हामी खबरदारी गर्न पनि सक्छौँ।
गर्नुहुन्छ? 100 दिनभित्र तपाईँ सडकमा हुनुहुन्छ,
भन्दैछु त, 100 दिनभित्र झन् बढी राम्रो काम गरिदियो भने त झन् प्रशंसा गर्छु नि।
प्रशंसा गर्नुहुन्छ।
प्रशंसा गर्नु पनि एउटा आन्दोलन हो।
ए, अहिले पनि आन्दोलनमै हुनुहुन्छ?
हो, राम्रो गर्दाखेरि मैले भने त नेपाल बनाउने युवा त्यो होइन, त्यसमा मेरो प्रतिवाद छ। त्यो नागरिकता, फेसलेस नागरिकतामा मेरो प्रतिवाद छ। तर समग्रमा त सरकारले राम्रो काम गरेछ भनेको छु त,
समग्रमा स्वागत गर्नुहुन्छ र सम्मान गर्नुहुन्छ र सपोर्ट पनि गर्नुहुन्छ।
पक्कै पनि।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।